भ्रष्टताको कुराहरू हो भनेदेखि हामीले के भन्नु पर्यो भने चाहिँ कहाँ कसरी भएको छ त्यो कुराहरूका लागि अब कारवाही गर्ने गराउने होइन, तहमा जाने कुरा हुन्छ। तर बाहिर तपाईँको यो मतलब चाहिँ नि के छ भने वाद प्रतिवाद गर्दा त राम्रो कुरा जाँदैन नि। अब आर्थिक विकासमा हिँड्नुपर्ने छ, मतलब चाहिँ के छ भने इन्डिया अब त्यहाँ युद्ध द्वन्द्व भएको भए सारातिर असर प्रभाव पर्थ्यो, हामीलाई पनि त्यो प्रभाव पर्थ्यो, नेपाललाई पर्थ्यो होइन। त्यहाँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय व्यापारको कुरा हुन्थ्यो, आयातको कुरा, निर्यातको कुरा हुन्थ्यो, लगानीका कुराहरू हुन्छन्, धेरै कुरा हुन्थ्यो। उनीहरूले युद्धका बारेमा त्यो जुन पाकिस्तान र तपाईँको चाहिँ भारतको बिचमा भयो त्यो दुःखदायी घटना हो। सुँगुरको फोहोर सफा गर्न गएको व्यक्तित्वहरू सुँगुर जस्तै फोहोर टाँसिएर आयो भन्ने जुन अहिले आइरहेको छ नि, यो वामपन्थी आन्दोलनको लागि चुनौती छ।
प्रेमल कुमार खनाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार हजुर।
अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू स्थानीय प्रमुख काठमाडौँका मेयर बालेन शाहमाथि यसरी खनिनु भयो कि प्रतिशोधको राजनीति गर्नुहुन्छ भन्ने छरप्रष्ट देखियो। सट्टामा बालेन शाहले पनि मिस्टर केपी ओली भनेर सिधै लेखिदिनु भयो होइन सामाजिक सञ्जालमै।
हो,
त्यो यो टसल सङ्घ र स्थानीय तहको यो टसललाई चाहिँ कस्तो रूपमा बुझ्नुहुन्छ?
होइन, अब अहिले अब खास गरिकन प्रधानमन्त्रीजी र काठमाडौँ महानगरपालिकाको मेयरको बिचको चाहिँ मतलब चाहिँ द्वन्द्व भन्नुहोस् न। हिजो मात्रै मतलब न्युज सुन्दै थिएँ, गणतन्त्र दिवसको मूल समारोह समितिमा काठमाडौँको मेयरलाई नराख्नु भन्ने टाइपको चाहिँ नि निर्णय भयो प्रधानमन्त्रीबाट भन्ने न्युजमा आयो होइन। यो राम्रो कुरा होइन हेर्नुहोस् होइन। टसल बनाएर जाने कुराहरू सङ्घ सरकार र स्थानीय सरकारको बिचको यो टसल राम्रो हुन सक्दैन होइन। अब यो केपी ओली र बालेनको मात्रै सवाल होइन नि त होइन, काठमाडौँ महानगरपालिका र नेपाल सरकारको बिचको कुराहरू हो नि त। विगतदेखिका त्यहाँ म सुनिरहेको छु त्यो न्यु रोडको बाटो बनाउने, विस्तार गर्ने होइन, पेटी गर्ने कुरामा त्यहाँको सङ्घ सरकारको सडक विभाग यहाँदेखि लिएर त्यहाँदेखि विवादहरू सुरु हुँदै धेरै कुराहरूमा सरकारसँग ठोकिएको गर्दा गर्दै प्रधानमन्त्रीसँग पनि ठोकिने, अनि प्रधानमन्त्रीले पनि प्रधानमन्त्रीको पदबाट फेरि मेयरसँग आक्षेप लगाउने, यो रस्साकसी दोहोरो जुन भइरहेको छ यो प्रिय विषय होइन, हुँदै होइन। अब सबैले दुवै मतलब तहमा चाहिँ आफ्नो भूमिका बढ्नु, प्रधानमन्त्रीको पनि एउटा गरिमा छ, त्यो हाइट छ। अब मेयरलाई त्यो तहबाट चाहिँ भन्ने व्यवहार गर्ने काम पनि गरेर जानु हुँदैन। र बालेन मतलब को कुरा पनि आफूले मतलब लागेका कुराहरू त के छ भने चाहिँ नि त्यस्तो कुनै टिप्पणी कम्प्लेन भयो भने त त्यही ढङ्गले जानु पऱ्यो नि होइन। तर आक्षेपै लाउने कुरा भन्दा पनि त्यस्तो सही कुराहरू भयो भनेदेखि भन्ने, अगाडि बढ्ने काममा जानुपर्छ। गाली गलोजमा त जाने कुरा त राम्रो भएन हेर्नुहोस्, त्यो ठिक।
तपाईँको नेतृत्व भ्रष्ट नेतृत्वको सरकारलाई सहयोग गर्नको लागि म बाध्य छैन भन्ने तरिकाको अभिव्यक्ति हो त्यो।
त त्यसो हुनाले त्यसो भने भ्रष्टताको कुराहरू हो भनेदेखि हामीले के भन्नु पऱ्यो भने चाहिँ कहाँ कसरी भएको छ त्यो कुराहरूका लागि अब कारवाही गर्ने गराउने होइन, तहमा जाने कुरा हुन्छ। तर बाहिर तपाईँको यो मतलब चाहिँ नि के छ भने वाद प्रतिवाद गर्दा त राम्रो कुरा जाँदैन नि।
प्रशासकीय अधिकृतलाई जसरी ढोका तोडफोड गरेर होइन सुनिता डङ्गल उपमेयरको नेतृत्वमा जसरी छिराइयो नि, त्यसपछि दुवैसँग उनको भेटघाट बोलचालै छैन भन्ने समाचार पनि आए।
हो हो, त्यो त गम्भीर कुरा हो हेर्नुहोस्। अब यो वास्तवमा चाहिँ म त सङ्घीयताको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, अब यहाँको प्रशासनिक अधिकृतको कुरा त हेर्नुहोस्, यी महानगरपालिकाले गर्ने हो नि, आफ्नो कर्मचारी कसरी काम चलाउन गराउने, कसलाई गराउने भन्ने कुरा त यसको हुनुपर्थ्यो। अब माथिबाट खटन पटन गराइदिने, गराउँदा पनि टाइममा नगराउने, अनि आफू खुसी गराउने, गराएर पनि अब त्यो के बस पार्क होइन, बस पार्कमा चाहिँ त्यहाँ आएको प्रशासनिक अधिकृतको चाहिँ विवाद भएको कुरा चाहिँ अब बन्दै विवादको कुराहरू त यी सबै गोलमाल हेर्दाखेरि के देखिन्छ भने महानगरपालिकाको जुन एउटा काम छ, कार्यक्षेत्र छ, त्यसमा चाहिँ के छ भने सही ढङ्गले चाहिँ मतलब चाहिँ सहयोग नभएको, व्यवस्थापन नभएको, जस्तो प्रशासनिक अधिकृत नपठाउने, पठाए पनि त्यस्तो खालको पठाइदिने होइन, न्यु खोज्ने टाइपले पठाउने जो कुरा आएको छ, यो बेठिक कुरा हेर्नुहोस्।
त्यो बन्दै गरेको टावरको विषय। अब जस्तो त्यहाँ स्थानीय जस्तो वडा अध्यक्षहरूले पनि जिम्मेवारी नलिने, बालेनलाई असहयोग गर्ने तरिकाको होइन राजीनामा दिने त्यो पदबाट, अनि सरकारले पनि जस्तो कुनै भ्रमणहरू जापान जानुपर्ने होइन त्यो एउटा कुन देशमा जानुपर्ने भ्रमणलाई पनि सरकारले समयमै नबुझाइदिएको भएर होइन, सहमति नगरिदिएको भएर उनको त्यो पनि भ्रमण पनि रोकिने। सरकार एकतर्फी बालेनलाई असहयोग गर्ने नीतिमा जाँदाखेरि चाहिँ होइन, बालेनले पनि त्यस्तो तरिकाले सामाजिक सञ्जालमा लेखिराख्दाखेरि यो मोड कहाँ पुग्ने जस्तो देख्नुहुन्छ?
होइन, यसले त यसो नि, यो त ठिक तरिकै भएन नि होइन। अब यसो निर्वाचित भएको हो अब बालेन र नेपाल जनताको मतबाट होइन। त्यसो भएपछि चाहिँ नि सबैले आफ्नो काम भूमिका निर्वाह गर्ने हो नि त। वडाध्यक्षहरूले आफ्नो खालको काम भूमिका निर्वाह गर्नु पर्यो, उपमेयरले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो, मेयरले आफ्नो काम भूमिका निर्वाह गर्नु पर्यो र सरकारको तर्फबाट गर्नुपर्ने कामहरू जो छ त्यो गर्नु पर्यो। अब एकले अर्कोलाई असहयोग गर्ने हो भने त सबैले सबैलाई असहयोग गर्छ नि त।
यो असहयोगले बालेन शाहलाई भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बढी अलोकप्रिय गरायो। उनलाई मात्रै गराएन कि उनलाई जतिले पनि समर्थन गर्छन्, प्रशंसाका दुई शब्द बाँध्दाखेरि पनि चलचित्र व्यवसायी कलाकार प्रकाश सपुतको फिल्मै चलेन।
हो हो हो
त्यो यो अवस्था के बालेनले गर्दा मात्रै हो कि प्रधानमन्त्रीको त्यो व्यवहारै त्यस्तो छ?
होइन, उहाँले अब जुन ढङ्गले अब अभिवृद्धि दिनुभयो त्यसले गर्दाखेरि यस्तो भयो भन्ने छ कि यो त बेठिक कुरा हो क्या, बेठिक कुरा हो। उनीहरूका कामहरूमा भूमिकामा चाहिँ हामीले असहयोग गर्नु हुँदैन, त्यो सङ्घ सरकारले नै गर्नु हुँदैन होइन। र चाहिँ नि अब पालिकाको चाहिँ अब उपमेयरहरू, मेयरहरू अथवा सदस्यहरूले जुन ढङ्गको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गरेर जानुपर्छ। यसको मतलब चाहिँ नि को ठिक को बेठिक भन्ने कुरा होइन कि कामहरूमा अवरुद्ध गरेर जानु भएन नि त।
प्रधानमन्त्रीको कार्यशैली तपाईँलाई चित्त बुझेको छ?
अब प्रधानमन्त्रीको कुरा भन्दा पनि सरकारको कुराहरू हेर्नुहोस् है। यो सरकार जुन ढङ्गले अगाडि बढिरहेको छ होइन, जुन गठबन्धनमा मतलब बनेको छ, मैले रसायन भन्ने गरेको छु कि यो कस्तो रसायनले फिट भयो। दुई विपरीत विचारका तपाईँको चाहिँ पार्टीहरू, एउटाले सोसल डेमोक्रेटको कुरा गर्छ, अर्को लेफ्ट र तपाईँको चाहिँ समाजवादको कुराकानी गर्छ होइन। हामी समाजवादी हौँ भन्छ, प्रोग्रेसिभ हौँ भन्छ। त यो रसायन मिलेर यो सरकार किन कसरी बनिरहेको छ होइन। अब हुँदै थियो, छँदै थियो प्रचण्डजीको नेतृत्वको सरकार, तपाईँको चाहिँ नि अहिले आएर फेरि यो गठबन्धन सरकार बनेको छ होइन। अब यसले जुन ढङ्गले कामहरू गरेर जानु पर्थ्यो, जानुपर्छ होइन। अब 8-9 महिना जुन बितेको छ होइन, मैले धेरै ठाउँमा चर्चा गर्ने गरेको छु। आर्थिक विकासको कुरा, उत्पादनमा बढाएर जाने खालको कुराहरूमा सरकारले जुन ढङ्गले कामलाई अगाडि बढाउनु पर्थ्यो, मलाई लाग्छ यो 8-10 महिनाको कुरा गर्नुहुन्छ भने त्यसो धेरै तात्विक खालका परिवर्तनहरू, सुधारहरू भइरहेको छैन होइन। यसले दिनकटनी काम गरिरहेको छ। गरिबीको कुरा, बेरोजगारीका कुराहरू, आर्थिक उत्पादनका कुराहरूमा जुन ढङ्गले ध्यान दिएर जानु पर्थ्यो, नजाँदाखेरि हेर्नु व्यापार घाटा चुलिरहेको छ, मान्छे तपाईँको चाहिँ वैदेशिक रोजगारीमा गइरहेको छ होइन। यहाँ भइरहेको मतलब चाहिँ स्रोत साधनलाई चाहिँ तपाईँको आर्थिक विकासमा परिवर्तनमा लैजाउनु पर्नेमा त्यो कामहरू हुन सकिरहेको छैन। तिनै कुराहरू हुन् हेर्नुहोस् अहिले।
जस्तो प्रधानमन्त्रीको अभिव्यक्तिहरू एकदमै असभ्य तरिकाको भयो भनेर सामाजिक सञ्जालमा आलोचना बढी छ। उहाँले चाहिँ बेला बेलामा जस्तो हालसालै मात्रै भारत पाकिस्तानको युद्ध मैले गर्दाखेरि चाहिँ युद्ध विराम भएको हो भन्ने तरिकाको अभिव्यक्ति दिनुभयो। त्यो गर्नुपर्ने त हो भन्ने विश्लेषकहरू भन्छन्, किनभने सार्कको अध्यक्ष राष्ट्र हो। तर उहाँको त्यो सार्वजनिक कार्यक्रममा त्यसरी बोल्दाखेरि चाहिँ आलोचना बढी भयो कि हास्य होइन, हास्य व्यङ्ग्यको पात्र बन्नुभयो।
हो, त्यो त निश्चितै हो। हेर्नुहोस् अब होइन, यसो नि अब यहाँ अहिले हामीले भन्दाखेरि तटस्थ त अब हामी हौँला एकछिनलाई, तर अब खास गरिकन चाहिँ नि अब पाकिस्तानले त्यो 25-26 जनाको हत्याको बारेमा हामी संलग्न छैनौँ, यसको निष्पक्ष छानबिन गर्नुपर्छ भन्दा भन्दै मोदीजीले गएर त्यो तपाईँको चाहिँ नि युद्ध मतलब चाहिँ चर्काउने काम गर्नुभयो होइन, गर्नुभयो।
त्यो अभिव्यक्ति किन दिनुहुन्छ प्रधानमन्त्री? एयर स्ट्राइकै गरिदिनु भयो होइन?
त्यो त बेठिक कुरा हो हेर्नुहोस् होइन। यतिखेर हामी यो बेलामा यो जमानामा युद्ध द्वन्द्व गरेर तपाईँ जित्छ कसले? अनि अब हामी जस्तो मतलब चाहिँ देशले चाहिँ भूमिका निर्वाह गर्ने खालको कुरामा त्यो गलत थियो हेर्नुहोस्। दुवै बिचमा चाहिँ त्यो खालको लडाइँमा जानु हुँदैन थियो होइन। अब उहाँले भनिदिनु भयो, त्यस कारणले चाहिँ स्थगित भयो भन्ने खालको कुरा होइन, दुवैले त्यो रियलाइज गरे होइन। तपाईँको चाहिँ नि के अरे अब आर्थिक विकासमा हिँड्नुपर्ने छ, मतलब चाहिँ के छ भने इन्डिया अब त्यहाँ युद्ध द्वन्द्व भएको भए सारातिर असर प्रभाव पर्थ्यो, हामीलाई पनि त्यो प्रभाव पर्थ्यो, नेपाललाई पर्थ्यो होइन। त्यहाँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय व्यापारको कुरा हुन्थ्यो, आयातको कुरा, निर्यातको कुरा हुन्थ्यो, लगानीका कुराहरू हुन्छन्, धेरै कुरा हुन्थ्यो। उनीहरूले युद्धका बारेमा त्यो जुन पाकिस्तान र तपाईँको चाहिँ भारतको बिचमा भयो त्यो दुःखदायी घटना हो जो हुनु हुँदैन थियो। अब मैले गर्दा रोकियो भन्ने खालको कुरा होइन, उनीहरूले त्यो सेल्फ रियलाइज गरेका छन्। र अब सार्क मुलुकको हुनुको नाताले अब हामीले त्यो खालको भूमिका निर्वाह गर्नुपर्नेमा अब त्यो सार्कलाई नै तपाईँको चाहिँ संस्थालाई नै निष्प्रभावी बनाउने कामहरू भइरहेको छ होइन। मोदीजी जब आएपछि तपाईँको सार्क त समाप्त भएर गएको छ। हामी नेपाल अहिले अध्यक्ष भएका छौँ। सार्कलाई एउटा मतलब एक ठाउँमा ल्याउने कुराहरू गर्ने तहमा हाम्रो हैसियत भूमिका हुन सकिरहेको छैन। पाकिस्तान र तपाईँको चाहिँ भारतको बिचमा जुन खालको द्वन्द्व छ त्यसलाई एउटा एक ठाउँमा ल्याउनको लागि पनि तपाईँको चाहिँ नि सार्क एउटा उपयुक्त माध्यम हुन सक्थ्यो। अब हामी सार्कको बैठकै हामी आयोजना गर्न सक्दैनौँ हेर्नुहोस्।
अब अहिले प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले वाम एकता अरूहरूले होइन, वामदेव गौतम, त्यसपछि गएर माधव नेपाल, झलनाथ खनाल, थुप्रै नेताहरूले नेकपा एमालेतिर पनि माओवादीतिर पनि कुरा गर्नुहुन्छ वाम एकताको। तर ओली यस्तो अभिव्यक्ति दिनुहुन्छ कि वाम एकता अब टुट्यो भन्ने अर्थ लाग्छ कि त्यसको। त्यो चाहिँ किन तपाईँहरू चाहनु हुँदैन या केपी ओली चाहनु हुँदैन?
होइन, अब अहिलेको वाम आन्दोलनको मुख्य समस्या भनेको सिद्धान्त विचारको पनि समस्या हो ध्रुव सर। किनभने अब वे फरवर्ड टु सोसियलिजम, समाजवादी क्रान्ति गरेर जानुपर्छ। ठोस कार्यक्रम कुनै पनि पार्टीको छैन अहिले, हाम्रो एकीकृत समाजवादी पार्टी बाहेक माओवादीको पनि छैन। अब विप्लवजीहरूले पनि त्यो तयार गरिसक्नु भएको छैन। अब एमाले त जब जब भनेर बसिरहेको छ। यद्यपि अब एउटा कोर्समा जाउँ भन्दाखेरि यो समाजवादी क्रान्ति गर्ने कार्यक्रमको बारेमा त एउटा तय होला, तर मुख्य समस्या कहाँ छ भन्नुहुन्छ भने नेताहरूमा छ हेर्नु समस्या होइन। छँदा खाँदाको तपाईँको नेकपा को एकतालाई टुटाउने काम कसले गर्यो हेर्नुहोस्। त्यो त के नेकपाको एकता त तपाईँको चाहिँ के छ भने ढाँटको निम्तो खाइपत्याउने रहेछ। दुवै पार्टीलाई मिलाउने, दुईजना अध्यक्ष हुने, दुईजना पार्टी अध्यक्ष हुने, यस्तो खालको एकता रहेछ। त्यसमाले अहिलेको वाम आन्दोलनभित्र पनि यही खालको मोडलको एकता त सम्भावना छैन। केपीजी ओलीजीले भन्नुभएको एकताको सम्भावना छैन। अब उहाँलाई नै मान्नुले तपाईँ नै अध्यक्ष हुनुहोस्, प्रधानमन्त्री हुनुहोस् भनेर भन्यो भने सम्भव त हुने होला, तर त्यो सम्भव छैन। त्यसमाले अहिले हामीले के भनिरहेको छौँ भने नेपालको वाम आन्दोलनभित्र नीतिनिष्ठ सिद्धान्तनिष्ठ एकता पनि चाहिन्छ। एउटा कार्यभार तय गरेर जानुपर्छ, समाजवादी क्रान्ति गर्ने कार्यक्रम तय गर्नु पहिलो कुरो। तर त्यतिले मात्रै पुग्दैन, नेताहरू बिचमा एकता हुने सम्भावना कम छ। हेर्नुहोस्, मैले देखेको त हेर्नुहोस्, नामै लिउँ न, हेर्नुहोस् पहिलो पुस्ताका नेताहरूमा चाहे त्यो केपी ओली भन्नुहोस्, चाहे प्रचण्डजी भन्नुहोस्, वा हाम्रो पार्टीको नेताहरू भन्नुहोस्, वा चाहिँ माधव नेपाल भन्नुहोस्, वा चाहिँ झलनाथ भन्नुहोस्, सबै एउटै उमेरको हुनुहुँदो रहेछ क्या। अनि एक्लै अर्कोलाई नस्वीकार्ने तह भएपछि के भयो त भनेदेखि एकताको लागि त हतारै नहुने भयो। हेर्नुहोस्, हतारो नहुने भयो नि त।
अब यी तीनवटा पार्टी
अथवा अब चार पाँचजना नेताका लागि पाँचवटा प्रधानमन्त्री तय गर्न सक्दैनौँ हामी, पाँचवटा अध्यक्ष बनाउन सक्दैनौँ। अनि उहाँले एक्लै अर्कोलाई मान्न पनि मान्नु हुँदैन। तर कम्युनिस्ट आन्दोलनले के माग गरिसक्यो भने ए वामपन्थी शक्तिहरू हो, चाँडो तपाईँहरू चाहिँ एकताबद्ध हुनुहोस्, समाजवादी क्रान्ति नजिकै छ है। हामीले साँच्चै नै मतलब अगाडि बढेर जाने हो भनेदेखि यो देशमा समाजवादी क्रान्ति हामी 10-15 वर्षमा चाहिँ गर्न सक्ने तहमा जान्छौँ।
एमाले ठुलो छ, माओवादी पनि ठुलै छ, समाजवादी मात्रै बिचरा भयो कि?
होइन, हामी ठुलो सानो कुरै होइन, हामी त सही विचार लिएर यतिखेर हिँडिरहेका छौँ। हाम्रो पार्टीको वरिपरि अब सबै वाम पार्टीहरू चाहिँ के छन्, त्यो कार्यक्रम स्वीकार्न आउन सक्ने तहमा छन् होइन। समाजवादी क्रान्तिको हामीले कार्यक्रम त नेपाली विशेषताको समाजवादी कार्यक्रम हामीले तयार पास गरेका छौँ, कुनै पार्टीले गरेका छैन। त्यसमाले हाम्रो एजेन्डाको वरिपरि नै अब सबै पार्टीहरू आउने सम्भावना छ।
कम्युनिस्टहरू निषेधको राजनीति गर्न खप्पिस हुन्छ भन्छन्। यो निषेधको राजनीति गर्न निरङ्कुश प्रवृत्ति हाबी गराउन कम्युनिस्टहरू किन यति लालायित हुन्छन्?
स्वेच्छाचारी हुँदो रहेछ। सत्तामा गएपछि वामपन्थीहरू बिग्रिए। हेर्नुहोस्, कोही पनि तपाईँ सध्य भएको देखिरहेको हेर्नुहोस्, लेनिनले भन्नुभएको छ नि, सत्तामा जानुपर्छ, बुर्जुवाहरूको जानुपर्छ, त्यहाँ सुँगुरको फोहोर हुन्छ तर त्यो सफा गर्नुपर्छ, तर सुँगुर जस्तो हुनु हुँदैन भनेको जस्ट विपरीत नेपालमा त हेर्नुहोस्, वामपन्थीहरू सत्तामा गए, संसदमा गए, तर कोही पनि निट एन्ड क्लिन भएर बाहिर आएन, सबै फोहोर हो होइन, फोहोरको डङ्गुरबाट आइरहेको, सुँगुरको फोहोर सफा गर्न गएको व्यक्तित्वहरू सुँगुर जस्तै फोहोर टाँसिएर आयो भन्ने जुन अहिले आइरहेको छ नि, यो वामपन्थी आन्दोलनको लागि चुनौती छ।
उन्माद हुन्छ होइन?
त्यसो हुनाले अब हामीले के गर्नुपर्छ भने यो सत्तालाई पनि सरकारलाई पनि तपाईँको चाहिँ जाने कुराको लागि क्रान्तिकारीपन ल्याएर जानुपर्छ क्या।
यो पहिलो पुस्ताको नेताहरू नसिद्धिएसम्म वाम एकता सम्भव छैन।
त्यो त्यसो देखिन्छ। त्यसमाले हामीले के गर्नुपर्छ भने पहिलो पुस्तालाई सम्मान गर्नुपर्छ, उहाँहरूको योगदानलाई कदर गर्नुपर्छ। उहाँहरूले पचासौँ वर्षदेखि जुन योगदान गर्नुभएको छ त्यो उहाँहरूको अनुभवलाई, योगदानलाई हाम्रो आन्दोलनमा चाहिँ तपाईँको सिन्चित गर्नुपर्छ र उहाँहरूले चाहिँ के भने एउटा स्टेरिङ भएर उहाँहरू बस्ने। दोस्रो पुस्ताले के गर्ने भने दैनिक कार्यकारी कामहरू, साङ्गठनिक कामहरू गर्ने
पहिलो पुस्ता मतलब सती जानु पर्यो,
होइन, सती होइन, उहाँहरूले स्वीकार्नु पर्यो नि त। किनभने नेपाली जनताले भनिसक्यो त, उही अनुहार छ, उही तपाईँको चाहिँ अगेन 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 भन्छ, नयाँ पुस्ताले स्वीकार्न तयार भइरहेको छैन भनेपछि हामीले जनताको चाहना अनुसार पनि अब हामीले हाम्रो पार्टी आन्दोलनलाई, लिडरसिपलाई हामीले परिचालन नगर्ने हो भने मेरै गोरुका 12 टका भन्ने मै प्रधानमन्त्री हुन्छु, मै अध्यक्ष हुन्छु भनिरहेको जनमत चाहिँ स्वीकारिरहेको छ।
जानुहुन्छ त उहाँ?
तपाईँ देख्नु भने पश्चिम बङ्गालको यहाँ भर्खरै आज चर्चा भयो नि, आज पश्चिम बङ्गालको पोलिटिक्स किन तपाईँको चाहिँ यो समाप्त भयो त भन्दाखेरि यही हो। हेर्नु, वाम आन्दोलन विकृति भइरहेको छ, नयाँ चिज छैन, नीति कार्यक्रम नयाँ छैन, लिडरसिपले पनि नयाँपन दिन सकेको छैन, कार्यक्रम पनि नयाँ छैन, अनि मान्छे कसरी तपाईँको वाम आन्दोलनमा लाग्छ हेर्नुहोस् त। जनमत छ वाम आन्दोलनको, तर त्यसलाई ड्राइभ गर्नको लागि के चाहियो भनेदेखि चाहिँ नीति चाहियो, कार्यक्रम चाहियो, न्यू लिडरसिप चाहियो हेर्नुहोस्। तर यसको मतलब पहिलो पुस्ताको नेताहरूलाई अपमान गर्ने होइन हेर्नुहोस्, उहाँहरूको अनुभवहरूलाई यो आन्दोलनमा सिन्चित गर्ने हो। उहाँहरू होइन सल्लाहकार पनि नभने स्टियरिङ गर्ने होइन, उहाँहरूको भूमिका भनेको स्टियरिङ गर्ने हुन्छ।
सल्लाहकारको रूपमा राख
यो दैनिक काममा चाहिँ के छ भने उहाँहरूले चाहिँ के भने स्टियरिङ गर्ने होइन, डाइरेक्टिभ गर्ने, सल्लाह सुझाव दिइरहने, यस्तो खालको चाहिँ मतलब चाहिँ भूमिका लिएर जानु हो भनेदेखि सबै नेताहरू तपाईँको माथि बस्नुहुन्छ। भनौँ न अहिले 4-5वटा पार्टीहरू एकताबद्ध भए होइन, हाम्रो एमालेको, कहाँ मतलब माओवादीको, अनि तपाईँको चाहिँ नि अब त्यो महेन्द्र नारायण यादवको हाम्रो पार्टी भयो भने एकदम अग्रज नेताहरू, पाका नेताहरू माथि बस्नुहुन्छ। यङ मान्छेले के गर्छ, दोस्रो पुस्ताले के गर्छ, तपाईँको चाहिँ पार्टी हाँकिराखेको हुन्छ। हेर्नुहोस् कति राम्रो हुन्छ
हैकमवादी सोच भएको नेताहरूले तपाईँको यो योजना स्वीकार्छन् कि स्वीकार्दैन? तपाईँलाई मनबाट चाहिँ के लाग्छ अन्तमा?
होइन। एकदम एकदम उहाँहरू के भनिरहनु भएको छ नि, दोस्रो पुस्ता तयार हुन्छ भने हामी त के लिडरसिप मतलब ट्रान्सफर गर्न तयार छौँ भनेपछि दोस्रो पुस्ताले भन्नु पऱ्यो नि त, कन्भिन्स गर्नु पऱ्यो नि त, हामी अब तयार हुन्छौँ है, तपाईँले के गर्नु पऱ्यो, मतलब चाहिँ हस्तान्तरण पुस्तान्तरण गर्नु, हामी तयार हुन्छौँ भनेर दोस्रो पुस्ताले भन्नु पऱ्यो नि त। माथिल्लो नेताले जे भन्यो त्यही यस मात्रै भन्नुभयो भने के हुन्छ भने यहाँ डेडलक भइरह्यो, आन्दोलन अघि बढ्न सकेन होइन, जनतामा झन् निराशा आक्रोश आइरहेको छ, उत्साह भर्नु परेको छ हामीले। त्यस अर्थमा पनि के छ भने दोस्रो पुस्ताले अब के गर्नुपर्छ भने पहल कदमी गर्नुपर्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।